नेपाल चीन मित्रताका एक धरोहर शिल्पकार अरनिकोले बनाएको श्वेतचैत्य करिब 750 वर्ष अघिदेखि बेजिङको केन्द्रभाग फुछङमनमा उभिरहेको छ। आजको कार्यक्रममा हामी उनै सिद्धहस्त कालीगढसँग सम्बन्धित केही सामग्री प्रस्तुत गर्दैछौँ। विशेष गरी चिनिया अक्षर युएबाट नेपाली सम्पदाको चर्चा आजको कार्यक्रमको मुख्य विषयवस्तु हो। चीनमा नेपालको बारेमा चर्चा हुँदैन भन्ने कुरामा खासै दम छैन। जसलाई नेपालप्रति चासो हुन्छ उनीहरूले दिल खोलेर जाने जतिका कुरा खोजिरहेका हुन्छन्, भोगे जतिका कुरा सेयर गरिरहेका हुन्छन्। जनगणतन्त्र चीन स्थापनापछि त चीनले राष्ट्रिय महत्व र देशको चित्र बनेका सम्पदाको संरक्षणका लागि निकै ध्यान दिन थाल्यो। त्यसै सिलसिलामा सन् 1961 मा प्रधानमन्त्री चौ एनलाईको पालामा राज्य परिषदले मियाओयिङ श्वेतचैत्यलाई राष्ट्रिय प्रमुख सांस्कृतिक सम्पदा संरक्षण इकाइको प्रथम ब्याचमा समावेश गरेको थियो। हालसम्म चीन सरकारले पटक पटक बजेट विनियोजन गरेर नेपाल चीन मैत्री स्तम्भ श्वेत चैत्यको संरक्षणका लागि ध्यान दिइरहेको छ। त्यसै कारण 750 वर्ष अघिको एउटा धरोहरलाई अहिलेको पुस्ताले उही प्राचीन भावभङ्गीसहित अवलोकन गर्न पाएको छ। अहिले यही सम्पदा मात्रै हो विश्वचर्चित चिनिया युआन राजवंशको प्रतीकात्मक अवशेष। यो एउटा अभूतपूर्व स्तम्भ हो जो इतिहासकालदेखि नै नेपाल चीन मित्रताको प्रत्यक्ष द्रष्टा हो। यो तत्कालीन समयको तिब्बती र चिनिया जातिबीचको एकताको पुलेसो हो। त्यति मात्र होइन, बल्ल तल्ल एकीकरण र युद्धले छेदविच्छेद भएको तत्कालीन राज्य रजौटाहरूलाई एकताको सूत्रमा बाँध्ने स्मारक हो। यो तत्कालीन समयमा गहिरो मूल्य बोकेको कलाकारिताको चिनो हो। मियाओयिङ श्वेत चैत्यका बारेमा चिनिया अनलाइनहरूमा विभिन्न तरिकाका व्याख्याहरू सुन्न पढ्न सकिन्छ। जस्तै नेटिजनले एउटा लेखमा चैत्यको सौन्दर्य 5 युए उच्चारित क्यारेक्टरबाट व्याख्या गरेका छन्। 1 युए आनन्द। मियाओयिङ मन्दिरको श्वेतचैत्य चीनमा अस्तित्वमा रहेको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो तिब्बती प्यागोडा हो, जसलाई तिब्बती लामा प्यागोडा पनि भनिन्छ। यसले चिनिया र नेपाली वास्तुकलाका विशेषताहरूलाई एकीकृत गरेको छ। लामो कालखण्ड पार गरेर बेजिङ नगरलाई चलायमान बनाएको यस स्तम्भको वास्तुकलाले तन मन र जीवनमा सुखानुभूति गराउँछ। त्यसैले यसलाई आनन्दको अर्थ दिने युए अक्षरले वर्णन गर्न सकिन्छ। 2 युए अध्ययन। उसो त कुनै ठाउँ घुमेर अवलोकन गर्नु भनेको एक हिसाबले ज्ञान हासिल गर्नु हो, पढ्नु हो, अध्ययन गर्नु हो। त्यो पनि प्रभावकारी रूपमा लामो समयसम्म स्मृतिमा रहने गरी अध्ययन गर्नु हो। मियाओयिङ श्वेत चैत्यको पूर्ववर्ती वान आन मन्दिरले युआन राजवंशको उदय र पतनको ऐतिहासिक प्रक्रिया समेटेको छ। चीन नेपाली संस्कृति र चीन तिब्बती वास्तुकलाको विशेषताहरूको बारेमा जान्न यो प्यागोडा भ्रमण गर्न सकिन्छ। चिनिया एउटा अक्षर युएको अर्थ अध्ययनले चैत्यका लागि धेरै विषयवस्तु बोकेको सम्पदा भएको छनक पाइन्छ। 3 युए अर्थात् पार गर्नु। उस्तै उच्चारण भइकन युए भन्ने अक्षरले पार गर्नु अथवा नाग्नु भन्ने अर्थ दिन्छ। जस्तै युआन राजवंशको अवधिमा तिब्बती बुद्ध धर्मले हिमाल पहाड पठार पार गरेर बेजिङ स्थित श्वेत चैत्यसम्म गन्तव्य बनायो। अरनिकोले पनि नेपाल हुँदै चीनसम्म र कालीगढीका अनेकन विधामा फड्को नै मारे। युआन राजवंशले एक विशाल भूभागसहितको एकीकृत बहुजातीय सामन्ती राज्य स्थापना गर्यो। तत्कालीन समयमा तिब्बत युआन राजवंशीय भूभागमा पर्दथ्यो। कुबलाईको एउटा राष्ट्रिय नीति थियो कि कन्फ्युसियनवाद र बौद्ध धर्मबाट देशको शासन अनि तिब्बती बौद्ध धर्मलाई राज्य धर्मको रूपमा स्थापना। यो स्तूपाले चीन तिब्बती सांस्कृतिक प्रसार र एकीकरणको अवधि निर्माण गर्यो। श्वेतचैत्य इतिहासको साक्षी बनेको छ। त्यसैले युए अर्थात् पार गर्नु भन्ने भावना यस चैत्यले बोक्दछ। 4 युए अर्थात् छलाङ। शिल्पकार अरनिकोको आगमन चीनका लागि अनमोल भयो। यसले सांस्कृतिक रूपमा लत्रिएको आफ्नो स्वरूपलाई जुरुक्क उठाउने शक्ति पायो। युद्धले भड्किएको आत्मालाई शान्तिको मन्त्रणा गर्न सक्यो। आफ्नो जीवनकालमा अरनिकोले चीनमा 3वटा तिब्बती स्तूपहरू निर्माण गरे र स्तूपाकारको रूपमा एउटा फड्को नै मारे। चीनले भौतिक आकारमा पनि सौन्दर्य थप्ने गरी फड्को नै मार्न सक्यो। त्यसकारणले छलाङ भन्ने भावनाका साथ यो अक्षर यहाँनिर कामयाबी हुन सक्छ। पाँचौं तथा अन्तिम युए अर्थात् प्रसन्नता। चिनिया अक्षर युएले खुसीको अर्थ बोक्दछ। उच्चारण उस्तै भए पनि क्यारेक्टरको भिन्नताले अलग अलग भावार्थ बोक्दछ। श्वेत चैत्यसँग जोडिएका प्राचीन किस्साहरू जो कोहीका लागि रोचक छन्।
यसको उत्थान र पतन अनि पुनः वैभव प्राप्तिमा संलग्न पौराणिक व्यक्ति तथा घटनाहरू सुन्दा रमाइलो अनुभूति हुन्छ। इतिहासका पात्रहरूले गरेका काम र ऐतिहासिक घटनाक्रमहरू जो कोही भावकका लागि प्रसन्नताका कारक हुन सक्छन्।